विद्युतीय चुरोट भेपको आवरणमा सुन तस्करी गरेको आरोपमा पूर्व सभामुख तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता कृष्णबहादुर महरासहित 29 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। महरसँगै सहसचिव अरुण पोखरेललाई पनि प्रतिवादी बनाइएको छ भने उनका छोरा राहुल महरा समेत मुद्दामा समावेश छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुन ओसार पसार गरेको अभियोगमा करिब 7 करोड रुपैयाँ बिगो कायम गरी बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको स्रोतले जानकारी दिएको छ। अख्तियारको अनुसन्धान अनुसार पुस 2079मा चिनिया गिरोहले भेपभित्र सुन भित्राएको थियो र यसमा पूर्व सभामुख महरा र अन्य प्रतिवादीहरूको संलग्नता रहेको आरोप छ। विशेष अदालतले मुद्दा दर्ता प्रक्रिया अघि बढाउँदै गर्दा यस प्रकरणले देशमा सुन तस्करी र राजनीतिक व्यक्तित्वको संलग्नताबारे व्यापक ध्यान आकर्षण गरेको छ।